हेलो, जमुना किचनमा सम्पूर्णलाई स्वागत छ। होप सबैजना सन्चै आरामै हुनुहुन्छ। देखेर पत्ता लगाइसक्नुभयो आज मैले के बनाएकी छु। आज चाहिँ मैले बनाएकी छु टमाटर र भाङको मिठो अचार। त्यसमा चाहिँ मैले थोरै दुई तिनवटा पात मात्रै धनियाँको पात एड गरेकी छु। हजुर हजुर कस कसलाई मनपर्छ चटनी? त सायद सबैलाई मनपर्छ। चटनी मन नपर्ने त को होला र? टक्क दाल भात तरकारीसँग खानालाई टक्क परेको चटनी बनाऊ है त आज। ल मैले चाहिँ यहाँ दुईटा टमाटर लिएकी छु, त्यसलाई टमाटर अनि थोरै छ धनियाँको पात, त्यसलाई राम्रोसँग सफा गर्दैछु। यसरी चाहिँ हामीले हरेक चिज राम्रोसँग सफा गरेर मात्र स्टार्ट गर्नुपर्छ पकाउनलाई। यो चाहिँ भाङ हो, यो चाहिँ बजार पसलबाट लिएको, अब यहाँ त कहाँबाट हुनु। अनि एकदम सफा छ एकदम, त्यही पनि यसो यताउता केही छ कि भनेर हेरेको, तर केही पनि थिएन, एकदम सफा राम्रो थियो। अब यसलाई चाहिँ भुट्न पर्छ। भुट्नको लागि मैले यहाँ सानो प्यान बसालेको छु। म चाहिँ तात्यो कि नै भनेर यसो विचार गरेको कि लगभग प्यान तातिसकेको छ। अब चाहिँ यसमा मैले चाहिँ अघि केलाएर ठिक्क पारेको भाङ चाहिँ राख्छु। ल भाङ चाहिँ मैले राखेँ। यो चाहिँ एकदम सानो ग्यास गराएर भुट्नुपर्ने हुन्छ, नत्र एकदम चाँडै नै डढ्छ अनि पड्किन्छ पनि। यो चाहिँ चलाइरहनु पर्ने हुन्छ, फेरि डढ्छ, चाँडै नै डढ्छ। मजाले चारैतिर चम्चाले चलाइरहनु पर्छ। यो लगभग पड्किन लागिसकेको छ। यो पानी ताती प्याएको थियो, मैले चलाई मजाले चलाई हेर्न सक्नुहुन्छ पड्किरहेको छ। अनि प्लस हेर्नु त यताउता उछुटिरहेको छ के, छिटो छिटो ढाक्नु पर्यो। ढाक्नु थालेन, मैले फेरि ढाकेँ। यसरी ढाक्दाखेरि तल चाहिँ चलाइरहनु पर्छ है, फेरि डढ्छ तलतिर। ग्यास बन्द गरेपछि मात्र त्यो चाहिँ ढक्कन निकाल्ने। हेर्नु लगभग हल्का ब्राउन भइसकेको छ, धेरै कालो गरायो भने त डढ्छ, अन्त सबै ग्यासभरि उछुटेर हल्का ब्राउन गरेर मात्रै त्यति मात्रै गर्नुपर्छ। धेरै डढायो भने फेरि तितो तितो हुन्छ। यसरी चाहिँ मैले भाङ भुटेर निकालिसकेँ। अब चाहिँ त्यसलाई सेलाउन दिन छोड्छु मैले। अब मजाले पाकेको छ यो, डढेको पनि छैन। यो चाहिँ अघि राखेको दुईवटा टमाटर, यसलाई चाहिँ मैले 4 टुक्रा काट्छु। यसमा अघिको पानमा मैले थोरै तेल लिएकी छु। यसरी चारैतिर तेल चाहिँ मिक्स गर्नुपर्छ। यसरी 4 टुक्रा पारेर अब टमाटर चाहिँ मैले त्यहाँ एकछिन पकाउँछु। यसरी बनाएको चटनी एकदम टेस्टी हुन्छ। काँचै यत्तिकै राख्नुभन्दा त्यसरी पनि मिठो हुन्छ, त यसरी पनि मिठो हुन्छ। यसमा तिन चारवटा मैले रातो खुर्सानी लिएकी छु। यसलाई चाहिँ फर्काई फर्काई चाहिँ फ्राई गर्नुपर्छ। हेर्नु खुर्सानी पनि लगभग खुर्सानी पाकिसकेको छ। खुर्सानी चाहिँ मैले निकालिदिएँ, अघि निकालेर राखेको भाङमा नै राखिदिएँ मैले। यसमा चाहिँ थोरै जिरा, हजुरहरू जिरा नराख्न नि सक्नुहुन्छ, राख्न नि सक्नुहुन्छ। मैले चाहिँ यसमा लसुन नहाल्ने भएको कारणले नै थोरै जिरा राखेकी हुँ। यसमा चाहिँ थोरै टिमुर, टमाटरको चटनीमा टिमुर त लगभग चाहिन्छ नै, त्यसले एकदम टेस्ट बढाउँछ। अब यो पनि लगभग पाकिसकेको, टमाटर पनि पाकिसकेछ। अब हामीले ग्यास चाहिँ बन्द गर्छौँ। मैले बन्द गरिदिएँ। अब यसलाई पनि एकैछिन सेलाउन छोड्नुपर्छ। यो पनि सेलाइसकेको छ। अब चाहिँ हामीले ग्राइन्डमा ग्राइन्ड गर्छौँ। यो पनि सेलाइसक्यो। अझ मैले सबै एकै ठाउँमा राखिदिएको। अब चाहिँ मिक्सरमा मैले राख्दैछु। हेर्नु न, यसो खनाएको नखसेको के, फेरि चम्मचले अनि राख्दैछु मैले यसै सबै। अब यसलाई आवश्यकता अनुसार नुन अनि अघि धोएर राखेको धनियाँ चाहिँ एउटा दुइटा हल्का कालो कालो जस्तो नि भएको थियो, तर राम्रै थियो, त्यस्तो बिग्रेको थियो नि, त्यही भएर राखिदिएँ मैले। अब त्यसलाई ग्राइन्ड गर्नु पर्यो। ग्राइन्ड गरिसकेपछि मैले हेर्न सक्नुहुन्छ कस्तो राम्रो भएको थियो।
साँच्चै खाउँ खाउँ भएको थियो कि हेर्दै। यो चम्चामा एउटा त्यसै रहेको रहेछ। एकदम राम्रोसँग ग्राइन्ड पनि राम्रोसँग भएको थियो सबै। फाइनली चटनी चाहिँ रेडी भयो, भाङ टमाटरको चटनी। यो चाहिँ रोटीसँग, खानासँग, भुजासँग, जेसँग नि खान सक्नुहुन्छ, एकदम मिठो हुन्छ है। हजुरहरूले पनि यस्तै गरी बनाएर ट्राई गर्नुहोला, साह्रै मिठो हुन्छ है यो चटनी चाहिँ। हामीले जेसँग नि खान सक्छौँ। Okay, bye.